हेलो हजुरहरू सबैजनालाई नमस्ते। नयाँ ठाउँ नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीहरूलाई समेटेर नयाँ नयाँ भिडियो ल्याउने क्रममा शिवपुरी पिक, बागद्वार लगायत नागी गुम्बाहरूको समग्र भिडियो लिएर आइरहेको छु। हजुरहरूलाई शिवपुरी राष्ट्रिय निकुञ्ज अर्थात् शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा रहेको घुम्न लायक ठाउँहरू, पर्यटकीय स्थलहरूको बारेमा अवगत गराउने उद्देश्य लिएर मैले यो भिडियो बनाइरहेको छु। आर्मी युनिभर्स नेपाल युट्युब च्यानलको साथमा हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हजुरकै साथी याङ्की रोमियो। अहिले चाहिँ हामी यो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको मध्य भागमा रहेको नागी गुम्बा भन्ने ठाउँमा आइपुगेका छौँ र हजुरहरूलाई देखाउनु पर्दा चाहिँ यो नागी गुम्बा चाहिँ यो ढुङ्गा बालुवाको सिमेन्टेड सिँढीबाट आउन सक्छौँ। यो चाहिँ नागी गुम्बाको पेरिमिटर इलाका हो र म हजुरहरूलाई त्यो पनि देखाउने छु नागी गुम्बाको मेन ठाउँ। र यो चाहिँ पर्यटकीय दृष्टिकोणले एकदमै घुम्न लायक ठाउँ भनेर चाहिँ चिनिएको ठाउँ पनि हो। यहाँबाट पारिपट्टि चाहिँ जामचेन गुम्बा पनि देख्न सक्छौँ र त्यो शिवपुरी नागार्जुन एरिया हो। त्यो चाहिँ त्यो पारिपट्टि देखिएको चाहिँ यो जामचेन गुम्बा हो त्यो चाहिँ है। अहिले मैले जुम गरेर देखाएको छु हजुरहरूलाई, खासै राम्रोसित देखिएको छैन, त्यही पनि त्यो इलाका हो। यहाँबाट दक्षिण साइड चाहिँ पुरै यो बुढा नीलकण्ठ नगरपालिका अन्तर्गत पर्दछ भने काठमाडौँ भ्याली पनि पुरै दक्षिण साइडको हो। म हजुरलाई त्यो पनि देखाउने छु। ल, यो चाहिँ नागी गुम्बा परिसरमा भएको स्ट्रक्चरहरू हो। ल, यो बिहानीको समयमा एकदमै पारिलो घाम लागेको देख्न सक्छौँ। एकदमै दामी घाम सहितको यो शिवपुरी नागार्जुन निकुञ्जमा पर्ने डाँडाकाँडाहरूले एकदमै मनमोहक लाग्ने क्षण बनाएको देख्न सक्छौँ। र यहाँ भएका विभिन्न महलहरू, बिल्डिङहरू, घरहरू के भनेर बुझ्नुहुन्छ र यहाँको संरचनाहरू चाहिँ यस प्रकारको छ।
महल त होइन सर।
हजुरहरू पनि घुम्न आउनुहुन्छ भने एकदमै रमाइलो ठाउँ छ भन्दा फरक पर्दैन। हजुर,
हजुरले जागिर छोडेर गएपछि चाहिँ भ्लग अपलोड गर्नु त।
यो त अहिले नै गर्छु, पछि अर्को बनाएपछि चाहिँ। ल, यो नागी गुम्बा। यहाँ चाहिँ विभिन्न संरचनाहरू बन्ने क्रम जारी रहेको देख्न सक्छौँ। ल हेर्नुहोस् है, यो गुम्बा चढ्ने बाटोहरू यस्तो राम्रो छ, सिमेन्टेड।
हाल्दैन पेपरमा फोटोलाई।
ल, यो चाहिँ नागी गुम्बाको मुख्य भाग, धार्मिक स्थल।
एउटा नराम्रो छ्या भयो, म त अरूलाई खिच्छु।
यो नागी गुम्बा चाहिँ निकुञ्जको मध्य भागमा भएको कारणले बाँदरहरू पनि देख्न सक्छौँ। घरमाथि, गुम्बामाथि बाँदरहरू बसिरहेको छ, घाम तापिरहेको छ।
अलि माथि आएन,
अब म हजुरहरूलाई चाहिँ यहाँबाट काठमाडौँ भ्याली सहितको दृश्य आउने ठाउँहरू देखाउँदैछु।
तलबाट खिच्नु।
ल हेर्नुहोस्, एकदमै पारिलो घाम लागेको छ।
वाउ, कस्तो राम्रो आयो यार।
हजुरहरूलाई कस्तो लागिरहेछ कमेन्ट गर्नुहोला।
कस्तो दामी आएको नि यसको उक्साको।
ल, यो चाहिँ काठमाडौँ उपत्यका खासै टाढा छ, देखिँदैन। र चाहिँ यो चाहिँ नागी गुम्बा मुख्य आकर्षणको केन्द्र भनेको यही हो है। बिहानीको समय छ, चट्ट घाम लागेको छ, एकदम सुन्दर छ। यहाँ पनि वरिपरि गार्डन छ। हामी अब तारेभिरतिर जाँदैछौँ। त्यो डाँडा साइडमा चाहिँ तारेभिर छ, तारेभिर इलाका पर्छ है। त्यो ठाउँमा चाहिँ हामी जाँदैछौँ।
बिहानीको समय एकदमै राम्रो घाम छ है, राम्रो घाम। यो नागी गुम्बा पारिपट्टिको त्यो डाँडा एकदमै मनमोहक देख्न सक्छौँ, एकदमै आकर्षक राम्रो छ। ल हेर्नुहोस् है त, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा रहेको अग्लो ठाउँमा रहेको यो नागी गुम्बा। ल हेर्नुहोस् है, हजुरहरू पनि आउनुभएको छ कि छैन? आउनुभएको छैन भने घुमघाम गर्नको लागि चाहिँ एकदमै उपयुक्त ठाउँ छ भन्दा फरक पर्दैन। यो चाहिँ विशेष गरेर जाडोको मौसममा भन्दा पनि गर्मीको मौसममा चाहिँ घुम्न लायक ठाउँ, चिसो हावाको सिरेटोसँग रमाउँदै घुम्न सकिन्छ। ल यो चाहिँ एकदमै दामी र हेर्दा पनि एकदमै आकर्षक देखिने खालको गुम्बाहरूको स्ट्रक्चरहरू देख्न सक्छौँ। विशेष गरेर यो चाहिँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको हैन अग्लो भागहरूमा बनेको स्ट्रक्चरमध्ये एक हो। यो चाहिँ नागी गुम्बा भनेर चिन्ने गरिन्छ। एकदमै चिसो सिरेटो चलिरहेको छ, चिसो हावा चलिरहेको छ र घुम्न आएर यहाँको चिसो सिरेटोसँग रमाउँदै मनोरञ्जन लिनको लागि चाहिँ एकदमै उपयुक्त ठाउँ छ भन्दा फरक पर्दैन। यहाँ चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरूको एकदमै घुइँचो लाग्ने गर्दछ। अहिले बिहानीको समय भएको कारणले पनि हुनसक्छ, अहिले चाहिँ खासै भिडभाड देखिँदैन, अर्थात् शून्य देख्न सक्छौँ, शून्यता छाएको छ भन्दा पनि फरक पर्दैन। ल राम्रो स्ट्रक्चरहरू यहाँको बनेको, यहाँ निर्मित भएका गुम्बाहरू राम्रो छ र घुम्नको लागि आकर्षक तरिकाले बनिएको विभिन्न स्ट्रक्चरहरू र यो रुखहरूमा चाहिँ बस्नको लागि बनाइएको छारीहरू एकदमै आकर्षक देख्न सक्छौँ। यो चाहिँ कटुसको रुख हो र यहाँ हावाको लहरसँगै यो झन्डाहरू चाहिँ फरफराइरहेको देख्न सक्छौँ। ल यो निकुञ्जको अग्लो भागमा बनाइएको नागी गुम्बा, झन्डाहरू फरफराइरहेको देख्न सक्छौँ। यो चाहिँ बस्नको लागि बनाएको के भन्छ यसलाई, छारी सुस्केराको भारी बिछाउने ठाउँ। पहाड हुँदी यस्तै प्रकारको रुखहरू भारी बिछाउने ठाउँहरू देख्न सक्छौँ। यो चाहिँ पारिपट्टिको दृश्य। ल यहाँको चाहिँ पर्यटकहरू पनि घुम्न आउँदो रहेछ। मैले भर्खरै भेटेँ होइन, अघि उभिरहेको त नेपाली गाइज भनेको त होइन रहेछ, अब इङ्ग्लिस मात्रै बुझ्दो रहेछ, इङ्ग्लिस मात्रै बोल्दो रहेछ। ऊ चाहिँ अङ्ग्रेजी गाइड, अङ्ग्रेजी टुरिस्ट रहेछ। ल यो चाहिँ टेन्ट टाँगेको चाहिँ गाइडहरू, टुरिस्टहरू चाहिँ बस्नको लागि टाँगेको गाइड ए टेन्ट। यो चाहिँ हामीलाई पछ्याइरहेको, अघिदेखि नै पछ्याइरहेको डग पप्पी। गाइज अहिले चाहिँ हामी नागी गुम्बाबाट उकालो लाग्दैछौँ। नागी गुम्बाबाट उकालो बागद्वार जाने बाटो चाहिँ जङ्गलको बिचमा यस्तो सिँढी छ है। आनन्दसँगले चाहिँ हिँड्न सक्छौँ, तर हिँडाइको क्रममा एकदमै थकान चाहिँ लाग्दो रहेछ होइन। अब त्यही पनि बागद्वार पुग्नको लागि चाहिँ अलिकति टाइम लाग्ने भएको कारणले थकाइ लाग्दै लाग्दै पनि हाम्रो पाइला चाहिँ अगाडि बढिरहेको छ। अब हाम्रो छजनाको कतिजना,
2 4 7।
सातजनाको ग्रुपमा हामी अगाडि गइरहेछौँ। अगाडि दुईजना अनि पछाडि तिनजना, चारजना, ए चारजना यार, सातजना।
4 जना।
यो चाहिँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको लगभग लगभग 2000 मिटरको उचाइ आसपास रहेको छ। यहाँ चाहिँ धेरै प्रकारका वनस्पतिहरू पाइन्छ अनि पशुपन्छीहरू पनि धेरै प्रजातिको पाइन्छ। त्यसै गरेर पुतलीहरू पनि धेरै प्रजातिको पाइन्छ। यहाँ चाहिँ चरा विज्ञहरू लगायत नेचुरल हुन्छ नि, नेचरसँग सम्बन्धित रमाउने। ल यो चाहिँ बागद्वार आउने क्रममा चाहिँ यो डाँडाको बिचमा चाहिँ यस्तो चौर, खुला चौर रहेको छ। यहाँ चाहिँ हेलिप्याड होइन, अवतरण गर्नको लागि पनि एकदम उपयुक्त ठाउँ रहेछ। ल हेर्नुहोस्, यो चाहिँ सम्म ठाउँ छ, एउटा चौर छ है, चरन भनौँ न, गौचरन छ। वरिपरि चाहिँ पुरै डाँडा काँडा छ, रुखहरू देख्नुभयो। यो चाहिँ एकदमै पहाडको टुप्पामा भएको सम्म ठाउँ, एउटा खुला चौर भएको चाहिँ लोकेसन। र यहाँ चाहिँ बाँदर पनि रहेछ होइन, देख्नुभयो, यहाँ बाँदर पनि बसिरहेको छ, म त देखेको थिइनँ, बाँदर पनि उफ्रेर भाग्दैछ। ल यही चौर हो, खुल्ला चौर देख्नुभयो। यो घामको प्रकाशले चाहिँ अलिकति के देखियो भने यहाँ खुला चौर खासै देखिएन, लाइट आएर। अब म हजुरलाई चाहिँ यो बागद्वारतर्फ लैजाँदैछु होइन। त्यहाँ पुगेपछि त्यहाँको लोकेसन, त्यहाँको भौगोलिक बनावटहरू सम्पूर्ण चिजहरू हजुरलाई चाहिँ मैले देखाउने छु है त। हेर्नुहोस् है, यो यहाँ चाहिँ यस्तो खालको रुखहरू पाइन्छ होइन। रुखहरूमा एकदमै लहराहरू छ, तनाव छ। यस्तोमा चाहिँ यो गुँड जस्तो लाग्यो मलाई। यता प्रायः रुखमा चाहिँ यस्तो गुँड जस्तो कि मचान जस्तो पुरै देखिएको छ। जता प्रायः जसो धेरै रुखहरूमा चाहिँ यस्तै मचान जस्तो कि। यहाँ हेर्नुहोस् त, यसरी जुम गरेर देखाउँछु हजुरलाई। ए यस्तो छ होइन। अर्को रुखमा पनि छ, त्यस्तै छ। ल हेर्नुहोस् है, झ्याप्प झ्याप्प यस्तो छ। अनि उता थोरै यता पछाडि पनि त्यो मचान बनाए जस्तो नेचुरल्ली उ त्यो रुखमा पनि हेर्नुहोस् त, त्यस्तो छ कि। यो के हो तपाईँहरूले चाहिँ अब यताको भनौँ पहाडी इलाकामा हजुरहरू घुमिरहनु भएको छ, यस्तो सम्बन्धी ज्ञान छ भने चाहिँ यस्तो बनझाक्री बस्ने ठाउँ भनेर चाहिँ कतिजनाले भन्नुभयो होइन। त्यो भएको कारणले चाहिँ के हो मलाई त थाहा भएन, तर पनि रुखहरू पनि यस्तै होचो होचो डमा पुरै मान्छेहरू खेल्ने जस्तो, बनझाक्री खेल्ने जस्तो रुखहरू प्रशस्त मात्रामा चाहिँ देखिरहेको छु। अब के हो हजुरहरूलाई थाहा छ भने यस्ता हुन्छ नि रुखमा बनाइएको यो मचान जस्तो बनझाक्री नै हो कि अथवा नेचुरल यस्तै हो, कमेन्ट गर्नु होला है त। ल उ त्यहाँ पनि छ, हेर्नुहोस् है, धेरै ठाउँमा चाहिँ यस्तो छ यार, डरलाग्दो डरलाग्दो। साथीहरूले छोडिसक्यो भिडियो बनाउँदै गर्दा होइन। ओ त्यो भएर डर मर्दै भयो यार। ल हेर्नुहोस् है, हेर्दै बनाउँदैछु, अलिकति हल्लिएको होला होइन भिडियो चाहिँ। यो रुखमा पनि त्यस्तै छ। ल देख्नुभयो, पुरै मचान राखे जस्तो। उकालो बाटो निरन्तर हिँडिरहेका छौँ, तर यो उकालो पहाडी इलाका भए तापनि यहाँ चल्ने चिसो सिरौटोले कति पनि थकाइ महसुस भएको छैन, किनभने जति नै थकाइ लागे पनि आनन्दसँगले हिँड्नको लागि चिसो सुइरोटोले होइन, चिसो बतासले हामीलाई चाहिँ थप ऊर्जा दिइरहेको छ। ल हेर्नुहोस् है, यहाँ पनि यो रुखमा देख्नुभयो पुरै गुँड जस्तो छ यार, के को यता पहाडी भूभागमा बस्ने बाँदरहरूको गुँड यस्तो हुँदो रहेछ। ल हेर्नुहोस् त गुँड, मैले चाहिँ देखेको थिइनँ खासै। बाँदरहरू कराइरहेको छ अहिले। ल हेर्नुहोस्, ओ त्यहाँ पनि गुँड छ। झ्याप्प बसेर मजाले बस्न सुत्न मिल्ने गरेर त्यहाँ पनि छ। ल हेर्नुहोस् यता, ओ बाँदरहरूको आवाज, चिरबिर आवाज, चराचुरुङ्गीको। ओ देख्नुभयो। ल यता बाँदरहरू छ रुखभरि। यहाँ भन्छ बाँदर त यस्तै हो त, एक्लै बाँदरहरू। ल हेर्नुहोस् त, ल हेर्दैछ वरिपरि बिचरा, यिनीहरूले के खाओस् र यार। ओ मकै थियो त अघिको, ल्याउ न यार। हजुर कि सिद्धियो? ल बाँदरहरू बस्ने ठाउँ रहेछ क्या त्यो। अघि त्यो माथि टक्क बसेको गुम्बाहरू जस्तो देखिने त, सरी गुम्बा अरे के भन्छ, माथि मचान जस्तो देखिने। ल बाँदरहरू कुदिरहेछ। ल हेर्नुहोस्, बिचरा जङ्गल जनावरको पनि त खाने होइन, बाँच्ने आधार हुनु पऱ्यो नि, केही छैन, सब मानिसहरूले सकिसकेको छ। रुख बिरुवाहरूलाई पनि काटेर सकिसकेको छ होइन। अनि कटुस लगायत विभिन्न फलफुलका बोट बिरुवाहरू सकेपछि बिचरा यिनीहरूले के खाओस् त, केही दिन्छ कि भनेर होला बिचरा। ओ मकै छैन।
गाइस, यहाँ मलाई चाहिँ डर लागेको अवस्था।
ल दुर्गा म्याम चाहिँ लड्नु भयो भनेर भन्नु मिल्दैन, उठिरहेको मान्छेलाई होइन, लडेको हो र?
होइन, अलिकति बढेको हो सर।
ल बढेको,
उहाँले फोटो खिच्नु भएको, फोटो खिच्नु भएको। को हुन्छ?
कस्तो छिटै म त ल लाजै गर्नु।
त्यो एउटा बनाएको थियो नि, अब लडे त लडे, के गर्नु त, लडे त भन्थ्यो नि।
उसलाई लाज लाग्यो अरे लडेर होइन, हाँसिरहेछ।
मेरो पावर ब्याङ्क लास्टै भारी छ क्या।
भारी भन्दा नि मैले यो भिडियो बनाएर हाल्नै पाइनँ यार। ऊ त्यस्तो कस्तो यार, यो बाँदर बस्ने ठाउँ हो त्यो, त्यस्तो मचान यार।
कुन काई लागेको हो क्या त्यो, काई हो क्या,
हँ कस्तो राम्रो यार, सुत्ने ठाउँ मिल्ने खालको,
उन्यु हो कि त्यो माथि उन्यु पालाको।
सुत्न मिल्ने जस्तो देखिने।
अझ उता तलतिर झन् छ्याप्पै मान्छे नि बस्न मिल्ने
अँ है,
हो कि।
लाग्ने रहेछ, लाग्ने रहेछ। ल चाहिँ हामी यो के भन्छ, यो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको मध्य भागमा आइसकेका छौँ। अब यहाँ चाहिँ एउटा होर्डिङ बोर्ड राखिएको छ। यो चाहिँ शिवपुरी नागार्जुन नेसनल पार्कले राखेको हो यो। यसमा चाहिँ नागी गुम्बा यहाँबाट 1 घन्टामा पुग्न सकिन्छ, जुन चाहिँ यो साइडबाट 1 घन्टामा पुग्न सकिन्छ है। म हजुरहरूलाई नागी गुम्बा पनि देखाउने छु। र यो शिवपुरी चुचुरो भनेको छ, यो 1 घन्टा 30 मिनट लाग्ने छ। र यसलाई चाहिँ सानो देउराली भनेर चिनिन्छ। यो चाहिँ 2370 मिटरको हाइटमा छ। यो अहिलेको मेरो लोकेसन चाहिँ, अथवा यसलाई चाहिँ सानो देउराली भनिन्छ। यो चाहिँ यसको इलिभेसन चाहिँ 2370 मिटर रहेको छ। अब यहाँबाट हाम्रो गन्तव्य अथवा डेस्टिनेसन चाहिँ हिँडेर 45 मिनट लाग्छ, जुन यो बागद्वारलाई चाहिँ पवित्र नदी बागमतीको उद्गम स्थल अथवा बागद्वारबाट चाहिँ बागमती नदी बगेर गएको छ भनेर चाहिँ सो ठाउँलाई बागद्वार भन्ने गरिन्छ। र हेलिप्याड भनेको छ, यहाँबाट 1 घन्टामा हेलिप्याड पुग्न सकिन्छ। यो भनेको चाहिँ एउटा थोरै भनौँ सम्म ठाउँ रहेको छ। त्यसै ठाउँमा चाहिँ हामीले हेलिप्याड पनि ल्यान्ड गर्नुपर्ने अवस्था आयो भने त्यस ठाउँमा चाहिँ हामीले हेलिप्याड बनाउन सक्छौँ भनेर चाहिँ त्यो ठाउँलाई नामाकरण गरिएको हो। अब म हजुरहरूलाई यो सानो देउरालीबाट फेरि 1 घन्टा माथि गइसकेपछि होइन बागद्वार आउँछ, अथवा 45 मिनट भनेको छ हिँडेर। अब कति मिनटमा पुगिन्छ म हजुरहरूलाई जानकारी गराउने छु। र अहिले दिउँसोको 2 बजेर 13 मिनट गएको छ। त्यो ठाउँमा गएपछि त्यहाँको सम्पूर्ण दृश्यहरू हजुरहरूलाई चाहिँ जस्ताको तस्तै देखाउने छु है त। भिडियोलाई स्किप नगरी पुरा हेरिरहनु होला। अहिले चाहिँ म ठुलो देउराली भन्ने ठाउँमा आइपुगेको छु। यो ठुलो देउरालीको लोकेसन चाहिँ यस्तो छ, एकदमै पारिलो ठाउँ है। यो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको अग्लो हाइटमा भएको यो ठुलो देउराली एकदमै पारिलो देख्न सक्छौँ। घाम लागेको छ है, रमाइलो छ। यहाँ चाहिँ घुम्न आउने पर्यटकहरू रमाइलो गरेर पिकनिक खान होइन रमाइलो गर्नको लागि पनि आउने गरेको पाइन्छ। र यो चाहिँ अघि मैले हजुरलाई देखाएको थिएँ नि सानो देउराली, त्यो देउरालीबाट चाहिँ 5 मिनटमा हिँडेर हामी यो ठुलो देउराली आउन सक्छौँ। र यो चाहिँ अब बागद्वार पुग्नको लागि 60 देखि 80 मिनट भनेको छ र सानो देउरालीमा चाहिँ 45 मिनट भनेको थियो। यो चाहिँ एज अनुसार होइन मानिसहरू हिँड्न सक्ने र नसक्ने अवस्था अनुसार पनि यो टाइमिङ चाहिँ हुनसक्छ, फिक्स भन्ने कुरो चाहिँ हुँदैन। र अब यो हामी यहाँबाट फेरि यताबाट चाहिँ अब यो ठुलो देउरालीबाट बागद्वारतर्फ लाग्दैछौँ। ल एकदमै घाम लागेको छ। ल हेर्नुहोस्, यो चाहिँ ठुलो देउराली एउटा खुला चौर रहेको छ भनौँ न। यो टपमा चाहिँ है यो सानो देउरालीको हाइट चाहिँ होइन इलिभेसन चाहिँ 2370 मिटर थियो भने यसको चाहिँ 2400 मिटर रहेको छ। अब म अझै हजुरलाई यो बाटो हुँदै बागद्वार लैजानेछु है त। बागमतीको शिर अथवा मुहान उद्गम स्थल जे भने पनि हजुरहरूले कसरी बुझ्न सक्नुहुन्छ। हामी चाहिँ यो बाटो हुँदै अब बागद्वार जानेछौँ। ल यस्तै छ। अब हामी हजुरहरूलाई चाहिँ बागद्वारतर्फ लैजाँदैछौँ होइन। विशेष गरेर शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको एउटा घुम्न लायक पर्यटकीय स्थल एवं धार्मिक स्थल, धार्मिक रूपमा पनि एकदमै महत्त्वपूर्ण स्थल भनेर चिन्न सक्छौँ बागद्वारलाई। र यही इलाकामा पर्छ, यही शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमै विष्णुद्वार भन्ने पनि छ, त्यो पनि विष्णुमती नदीको उद्गम स्थल हो भनेर चाहिँ हामीले चिन्न सक्छौँ। अब 45 मिनट भनेर चाहिँ लेखिएको छ है। अब हामी वयस्क मानिसहरूको लागि चाहिँ 45 मिनट हुनसक्छ। अब म हजुरलाई त्यस स्थानतर्फ लैजाँदैछु। भिडियोलाई स्किप नगरी पुरा हेरिरहनु होला है त। ल यो हजुरहरूले देखिरहनु भएको खोल्सा छ, यहाँ चाहिँ पानी बगिरहेको छ है, सानो पानी बगिरहेको छ। यसलाई चाहिँ देउराली खोल्सा भनिँदो रहेछ। यो चाहिँ ठुलो देउराली क्रस गरेर 10 मिनट बाटो अगाडि बढिसकेपछि चाहिँ हामी यो सानो खोल्सा भन्ने ठाउँमा आउँछौँ। र यसमा चाहिँ यो सिँढी छैन अहिले चाहिँ। यति बेला चाहिँ यो सानो देउरालीभन्दा केही अगाडिबाट सिँढी बनाइएको छैन, यसमा चाहिँ गोरेटो बाटो मात्र देख्न सक्छौँ। र यहाँबाट चाहिँ योभन्दा अगाडिसम्म चाहिँ गोरेटो बाटो थियो भने यहाँ सिँढी देख्न सक्छौँ। यो चाहिँ देउराली खोल्सा भनेर यसलाई चिनिन्छ। यो चाहिँ 2415 मिटरको हाइटमा छ र यसको ल्याटिच्युड चाहिँ 27 डिग्री 48 मिनट 27 सेकेन्ड रहेको छ भने लङ्गिट्युड चाहिँ 85 डिग्री 23 मिनट 32 सेकेन्ड रहेको छ है। र बागद्वार यहाँबाट अब 15 देखि 20 मिनटसम्म चाहिँ पुग्न सकिन्छ। त्यसै गरी तिनचुली भन्ने ठाउँमा चाहिँ 30 देखि 40 मिनटसम्ममा पुग्न सक्छौँ। र शिवपुरी पिक भनेको चाहिँ यो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको सबैभन्दा अग्लो हाइट हो। त्यो चाहिँ हामी 35देखि 50 मिनटभित्रमा पुग्न सक्छौँ भनेर यहाँ राखिएको छ है त, यो होर्डिङ बोर्डमा है त। फेरि हामी यसरी नै होइन अघिसम्म चाहिँ सानो देउरालीदेखि यो देउराली खोल्सासम्म चाहिँ सम्म बाटो तेर्सो बाटो थियो भने अब फेरि हामी यो सिँढीको उकालो लाग्छौँ है त। हामी चाहिँ बागद्वार भन्ने ठाउँमा आइपुगेका छौँ। यो चाहिँ बागद्वारको नजिकै रहेको स्ट्रक्चरहरू देखिरहेका छौँ। यहाँ वरिपरि ध्वजा पताकाहरू टाँगिएको देख्न सक्छौँ है। म हजुरहरूलाई चाहिँ अब बागमती नदीको मुख्य के भन्छ उद्गम स्थल देखाउने छु। अब यहीँबाट थोरै अगाडि जाउँ है, हेर्दै गर्नु होला है त। अब यहाँ चाहिँ के के छ त, यहाँ हेर्न लायक स्ट्रक्चरहरू के के छ त, अब त्यो हजुरहरूलाई म यो भिडियो मार्फत चाहिँ देखाउने कोसिस गरिरहेको छु। र म पनि फर्स्ट टाइम यो बागद्वार भन्ने ठाउँमा चाहिँ आउँदैछु। यहाँ सीताराम भनेर चाहिँ लेखिएको भित्ताभरि लेखिएको छ। यो के को लागि बनाइएको यो खासै थाहा भएन, तर यहाँ चाहिँ आगोहरू बालिएको छ। जाडो मौसममा चाहिँ यहाँ आगो तापेर यहाँ चाहिँ खानेकुराहरू पकाउने स्थल रहेछ भन्दा पनि फरक परेन है। अब यहाँ चाहिँ खोल्सा छ, यसको साइडमा पुरै नदी सुसाइरहेको छ। साह्रै ठुलो नदी त छैन जस्तो लाग्यो मलाई, त्यही पनि म चाहिँ हजुरहरूलाई होइन देखाउने कोसिस गर्नेछु है। अब यहाँ चाहिँ शिव मन्दिर रहेछ, भगवान शिवको प्रतिमा स्थापित गरिराखेको छ, शिवलिङ्ग छ होइन। अनि नन्दी अथवा अक्स गोरुको के भन्छ भगवान शिवको वाहन गोरु देख्न सक्छौँ यहाँ पनि। अब मुख्य हाम्रो यहाँको हेर्न लायक र यहाँ आउने पर्यटकहरूको आकर्षकको केन्द्र भनेको त्यो तल देखिरहेको जुन मुख्य भाग छ त्यो नै हो यहाँको बागद्वार भनेर चिनिने ठाउँ चाहिँ। कहाँबाट आउनुभयो?
हामी तल गेटबाटै शिवपुरी पार्क।
शिवपुरीबाट। यो होइन त बागद्वार भनेको।
बागद्वार यही तल हजुर।
अनि कस्तो लाग्यो त तपाईँलाई?
राम्रो लाग्यो, अझै पिक चाहिँ पुग्न सकेनौँ।
ए, पिक पनि यहाँबाट जान्छ होइन?
हजुर, माथि अझै एक घन्टा लाग्ला।
ए अझै एक घन्टा लाग्छ है। ल ओके हस्। ल यहाँ चाहिँ होइन टाढा टाढाबाट पनि भिजिट गर्नको लागि आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गरेको पाइन्छ।
होइन, यसरी चढ्दा त के होइन, झर्दा
र
हामी पनि भ्लगमा आयौँ।
भ्लगमा ल कहाँबाट आउनुभयो हजुर?
हेलो, हामी उता कलेजबाट कुपन्डोल।
म चाहिँ चितवनको है।
परिचय परिचय।
मेरो नाम अजय पराजुली, मेरो घर काभ्रेपलाञ्चोक जिल्ला बनेपा नगरपालिका वडा नम्बर 3।
अनि हजुरको
म चाहिँ कृष्ण पछाइ, म चितवनबाट, चितवन भरतपुर 3
चितवन कुन ठाउँबाट? भरतपुर 3 भनेपछि यता कता पर्यो?
उता बेलचोकतिर।
बेलचोकतिरबाट। ए ल
मैले एउटा कुरा भन्न बिर्सेछु, म बायोमेडिकल इन्जिनियर हो।
हामी सबै हो, हामी 8 जना।
हो ल thank you. सबै हो? ए ल ल ल
This boy also, that boy also.
ल thank you. कस्तो लाग्यो त यहाँ बागद्वार आएपछि?
एकदम दामी, तर साथीहरू चाहिँ अलि थाक्ने भएर अलि माथिसम्म पुग्न सकेन। हामी पनि थाक्यौँ, साथी मात्र होइन।
हो? ए ल ओके ल। जस उकालो रहेछ होइन, थकाइ चाहिँ लाग्दो रहेछ होइन।
Life time हो नि।
हो लाइफ टाइम हो, मेमोरी हुन्छ होइन। ल thank you हजुरहरूलाई। ल यहाँ पनि एउटा मन्दिर देख्न सक्छौँ, गुफा जस्तो छ है, टक्क गुफै हो। अब भित्र चाहिँ जान सकिनँ म होइन, डर लाग्यो, अँध्यारो छ, सायद मन्दिरै हुनसक्छ, पुरै अँध्यारो छ है। अब मैले हजुरलाई चाहिँ यति मात्रै देखाएँ। मेरो army universe Nepal, army universe Nepal. ल अब म हजुरलाई चाहिँ मुख्य हाम्रो केन्द्रबिन्दु आजको होइन टुरको केन्द्रबिन्दु अथवा बागद्वार ठाउँमा लैजाउँदैछु है, त्यहाँ देखाउँछु। अब यो पनि एउटा सानो सानो गुफा नै हो, यहाँ छ है। अब यहाँबाट चाहिँ उता अझ शिवपुरी पिक भन्छ, त्यो ठाउँमा जान सकिन्छ, त्यो चाहिँ अलिकति हाइटमा पर्छ र यहाँबाट लगभग 1 घन्टा लाग्छ। त्यो भएको कारणले आज हामी त्यतासम्म जाँदैनौँ। यो बागद्वार भनेर लेखिएको छ, यहाँ चाहिँ के लेखिएको छ भन्दा Bagdwar origin of the holy Bagmati river है। हजुरहरूलाई मैले अघि पनि भनेको थिएँ, यो बागमती नदीको उद्गम स्थल अथवा यहाँबाट उत्पत्ति भएको थियो भनेर चाहिँ भनिन्छ। र यसको अल्टिच्युड चाहिँ 2490 मिटर रहेको छ। यसको हाइट लङ्गिच्युड 27 डिग्री 48 मिनट 65 सेकेन्ड र ल्याटिच्युड चाहिँ 27 डिग्री 48 मिनट 65 सेकेन्ड रहेको छ भने लङ्गिच्युड 85 डिग्री 23 मिनट 40 सेकेन्ड रहेको छ। र तिनचुली यहाँबाट चाहिँ 20देखि 30 मिटर सरी 20देखि 30 मिनटमा पुग्न सक्छौँ। त्यसै गरी शिवपुरी पिक चाहिँ 25देखि 40 मिनट भनेर भनेको छ। र नागी गुम्बा त मैले हजुरहरूलाई देखाउने नै छु, यो भिडियोलाई स्किप नगरी पुरा हेरिरहनु होला, अथवा म यही च्यानलमा चाहिँ नागी गुम्बा पनि मैले हाल्नेछु है त। अहिले चाहिँ मैले यो बागद्वारको मुख्य आकर्षक केन्द्रहरू चाहिँ देखाउनेछु। Do not litter, keep your trashes with you, keep silence, do not harm any kind of animals and plants भनेर भनेको छ। यहाँ चाहिँ फोहोरहरू नफाल्नुहोस्, फोहोर नगर्नुहोस् र तपाईँहरूसँग भएको फोहोरहरू होइन, खाएको चिजहरूको चाहिँ जे जे चिज सामानहरू छ त्यो आफैसँग राख्नुहोस्। यहाँ चाहिँ शान्तसँगले यहाँ भ्रमण गर्नुहोस्, घुम्नुहोस्, रमाउनुहोस्। यहाँ चाहिँ विभिन्न किसिमको जनावरहरू हुन्छन्, तिनीहरूलाई चाहिँ हानि नोक्सानी नपुऱ्याउनुहोस् र रुख बिरुवाहरूलाई पनि नष्ट नगर्नुहोस् भनेर लेखिएको छ है त। अब म हजुरलाई चाहिँ हाम्रो बागद्वार भनेर चिनिएको ठाउँ यही हो है त। ल, बागद्वारमा चाहिँ यहाँ के छ, अलिकति फोहोर फोहोरै देख्न सक्छौँ भित्र चाहिँ है। यहाँ भगवान् शिवको मूर्ति देख्न सक्छौँ। भगवान् शिवको मूर्ति चाहिँ यहाँ स्थापित गरिएको छ। र यहाँ चाहिँ पहिला पहिला पानी भरेर तलाउ बनाइएको थियो जस्तो लाग्यो, तर अहिले चाहिँ पानी छैन, सुक्खा छ है।
माथिको भ्यू सबै देखिने गरी।
ल, अब हाम्रो चाहिँ लगभग लगभग आजको डेस्टिनेसन यहीँसम्म हो। म यहाँको वरिपरिको लोकेसनहरू देखाइरहेको छु। यहाँ चाहिँ विभिन्न प्राचीन समय बनाइएको स्ट्याचु देख्न सक्छौँ होइन। यो चाहिँ धेरै पहिले बनाइएको यो भगवान् बुद्धको प्रतिमाहरू स्थापित गरेर बनाइएको देख्न सक्छौँ। एकदमै पुरानो हो यो। यहाँ भगवान् बुद्धहरू देख्नुभयो, भगवान् बुद्धको मूर्तिहरू चाहिँ स्थापित गरिएको छ ट्याक्कसँगले। ल हेर्नुहोस् है, यहाँ अब यहाँ चाहिँ लेखिएको छ धेरै पहिलेको समयमा कति सालमा हो, यहाँ चाहिँ शिलालेख लेखेको पाइन्छ, तर राम्रोसँग बुझ्न सकिएको छैन। यहाँ पनि है शिलालेख गरिएको छ। यो पनि भगवान् बुद्धको मूर्ति देख्न सक्छौँ है, एकदम राम्रो छ, धेरै पुरानो जस्तो लाग्यो मलाई चाहिँ है। गुम्बाको स्टाइलमा बनाइएको छ यो। ल बागद्वार। ल अब हजुरलाई चाहिँ म यहीँ विभिन्न धेरै पहिला पहिला शिलामा चाहिँ लेख्ने गरिन्थ्यो, शिलालेखहरू देख्न सक्छौँ। यहाँ शिवलिङ्ग देख्न सक्छौँ, यहाँ पनि होइन पत्थरको, यहाँ पनि पत्थरको शिवलिङ्ग देख्न सक्छौँ है। अब दानपेटिका पनि भनेको छ। ल अबको हाम्रो यो पवित्र नदी बागमती नदीको चाहिँ उद्गम स्थल यही हो बागद्वार। यहाँ चाहिँ अलिकति बाघको होइन, अलिकति बाघको के भन्छ आकृति बनाइएको छ, यही हो। ल यही हो बागद्वार। यहाँबाट यही पानीकोमा उद्गम स्थल बागमती नदीको भनेर चाहिँ चिनिन्छ है त, यही हो बागद्वार भनेको। ल यहाँ चाहिँ विभिन्न देवी देवताहरूको होइन आकृतिहरू देख्न सक्छौँ। विभिन्न देवी देवताहरूको आकृति कुदिएको छ यहाँ चाहिँ। भगवान् विष्णु महादेव लगायत ब्रह्मा विष्णु महादेव होइन, भगवान् विष्णु, नाग देवी देवताहरू होइन, भगवान् शिवहरूको चाहिँ आकृति देख्न सक्छौँ यहाँ। अब यहाँ आइसकेपछि अब खासै पानी त छुइनँ, तर तातो रहेछ पानी चाहिँ, एकदमै तातो छ है, एकदमै तातो छ। अरे चिप्लो पनि छ त यार, यहाँको पानी चाहिँ अलिक चिप्लो पनि छ है।
तर यहाँ चाहिँ त्यस्तो ल अब पहिलोपटक यो बागद्वारमा आइपुगेको छु। कृष्ण भगवानको म ढोग्छु होइन, भगवान्प्रति रक्षा गरिदिनुहोस् भगवान्। हजुरको सबैमा पनि इच्छा आकाङ्क्षा सबैको राम्रो पुरा होस्, राम्रो होस्। ल यहाँ पनि यसरी पानी झरिरहेछ, त्यहाँबाट झरिरहेछ है, एउटा झरिरहेछ। ल त हजुरहरूलाई यो भिडियो कस्तो लागिरहेछ होइन, बागद्वार सम्बन्धी भिडियो हजुरलाई कस्तो लागिरहेछ भिडियोमा कमेन्ट गर्न नभुल्नुहोला है त। ल वरिपरिको लोकेसन अनि त्यसपछि दृश्यहरू यस्तै छ। यति भन्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। हजुरहरूले पहिलोपटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरको दिन शुभ रहोस्। नमस्ते, बाई बाई। अहिले चाहिँ हामी सबैजना ल हामी बागद्वारमा आइपुगेका छौँ। सबैजना एकदमै उत्साहित छन् यहाँ आइपुगिसकेपछि, होइन त?
एक्साइटेड।
बाहिर
एकदम एकदम रमाइलो सर।
जे होस् रमाइलो भयो होइन त?
सर
फाइनली 3 घन्टा हिँडेर बल्ल तल्ल पुग्यो सर।
ल के ल हामी चाहिँ ल कति घन्टामा आइपुग्यौँ त हामी?
पाप गर्ने त्यसले उचाल्नु पाएन।
3 घन्टा लाग्यो सर, 3 घन्टाभन्दा बढी लाग्यो सर।
3 घन्टा लाग्यो सर, 3 घन्टा ट्याक्क।
मुहान पोखरीबाट होइन, 3 घन्टा लाग्यो है।
हजुर हजुर, मरि मरि थाकी थाकी भने हामी फाइनली पुग्यो सर।
ट्याक्राक्कै
ठाडो उकालोमा
ठ्याक्कै 2 घन्टा
सास फुलाएर फोक्सो फुलाएर नि भयो नि हामी आइपुग्यो
मेरो मोबाइल हराएको अवस्था यो
ल हामी अहिले कहाँ आइपुग्यौँ?
सर।
स्टार्टै भएन। ल भयो ल।
भइसक्यो। ल बागद्वार। यो बागद्वार भनेको चाहिँ कहाँबाट नाम, यो नामाकरण भयो अरे?
थाहा ल।
यो बागमती
बागमती नदी।
बागमतीको
सानो भइदिरहेको
यहीँबाट हो,
उद्गम स्थल रहेको छ यो।
अरे।
बागमती नदी यहीँबाट चाहिँ उत्पत्ति भएको होइन त, उद्गम स्थल
नदीको उत्पत्ति भएर
यहाँ यति सफा छ, अब काठमाडौँ पुग्ने बेलासम्म चाहिँ पुरै
ठ्याक्कै यस्तो गरेर फोटो खिचेर क्या एउटा थमेलो हान्न।
पुरै फोहोर हेर्न
है।
बागमती यहाँबाट भएको
लायकको हुन्न, त्यहाँ बागमती नजिक छेउमा भएपछि।
हो।
नजरैले हान्छु
उसको देखिन यस्तो क्या यस्तो।
अंकुश तिमीलाई।
चम्काई।
3 घन्टाको अन्तरालमा आयो होइन।
ल।